आशा छ सबैजना साथीहरू एकदमै सन्चै हुनुहुन्छ। अब हामी ढिला नगरिकन विषयवस्तुमा अगाडि बढ्नेछौँ। हामीले आज छलफल गर्ने विषयवस्तु रहेको छ, हिजो हामीले हेर्दै आएको विषयवस्तु जुन स्थानीय पाठ्यक्रम भनेर हामीले जोडेका छौँ, त्यही विषयवस्तुलाई हामी क्रमशः छलफल गर्दै अगाडि बढ्नेछौँ। त्यसो हो भने स्थानीय पाठ्यक्रम हामी हेर्दैछौँ। स्थानीय पाठ्यक्रमको आवश्यकता, स्थानीय पाठ्यक्रमको आवश्यकता, किन स्थानीय पाठ्यक्रम निर्माण गर्नुपर्छ त भन्ने कुरा हामीले बुझ्न सक्छौँ। स्थानीय पाठ्यक्रम विशेष गरी कसले निर्माण गर्ने भन्यो भने स्थानीय तहले निर्माण तथा विकास गर्ने है। स्थानीय तहले निर्माण तथा विकास गरी कार्यान्वयन गर्ने भनेर बुझ्नु पर्यो। यो कक्षा कतिदेखि कति त? कक्षा 1 देखि 8 सम्म चाहिँ प्रयोगमा आउने गरेको छ। यदि टल्कियो भने मैले बोलेको सुन्नु होला। स्थानीय तहले निर्माण तथा विकास गरी के गर्ने त? कार्यान्वयन गर्ने यो चाहिँ पाठ्यक्रमको रूपमा हामी स्थानीय पाठ्यक्रम लिन सक्छौँ। यसको आवश्यकता किन त भन्दाखेरि स्थानीय विषयवस्तु समावेश गर्दै पाठ्यक्रम निर्माण गर्ने, पाठ्यक्रम निर्माण गर्ने भने पछाडि पाठ्यक्रम निर्माण गर्ने सन्दर्भमा स्थानीय तहबाट निर्माण तथा विकास हुने पाठ्यक्रम हो यो। हामी भन्न सक्छौँ स्थानीय विषयवस्तु समावेश हुन्छ र स्थानीय स्तरबाटै निर्माण हुन्छ। भनेपछि स्थानीय स्तरबाटै निर्माण हुने पाठ्यक्रम छ भने हामी पक्कै पनि यो पाठ्यक्रमले के गर्ला त? स्थानीय स्तरबाट निर्माण हुने पाठ्यक्रम छ भने पक्कै पनि यो पाठ्यक्रमले चाहिँ सरोकारवालाहरूलाई, सरोकारवाला भनेको को हो सर भन्दै हुनुहुन्थ्यो हिजो, सरोकारवाला भनेको प्रत्यक्ष सम्बन्ध राख्ने व्यक्तिहरूलाई हामी के भन्छौँ? सरोकारवाला भनेर भन्ने गर्दछौँ। त्यसो हो भने स्थानीय सहभागिता सुनिश्चित गर्दै निर्माण तथा विकासमा है सुनिश्चित गर्दै अपनत्वको भावना विकास गर्नु। भनेपछि स्थानीय स्तरबाट निर्माण हुने पाठ्यक्रम छ भनेपछि स्थानीय स्तरले के भन्छन् त? यो मेरो पाठ्यक्रम हो, यो मैले बनाएको पाठ्यक्रम हो, त्यसैले यसलाई कार्यान्वयन गर्नुपर्छ। प्रभावकारी कार्यान्वयन, नियमित अनुगमन, मूल्याङ्कन तथा सुधारसँग जोडेर यसलाई चाहिँ प्रभावकारी कार्यान्वयनसँग जोड्नका लागि स्थानीय तहले स्थानीय पाठ्यक्रम निर्माण गर्नुपर्छ। स्थानीय पाठ्यक्रम भन्ने बित्तिकै केन्द्रीय पाठ्यक्रमले समावेश नगरेका त्यस्ता विषय क्षेत्रहरू पनि कुन पाठ्यक्रमले समावेश गर्छ त? स्थानीय पाठ्यक्रम। राष्ट्रिय पाठ्यक्रमले तपाईँ हाम्रा गाउँठाउँका प्रपर ती खोला, नाला, झरना, व्यवसाय, पेसा, पर्यटन, उद्योग समेट्न सक्छ त? पक्कै समेट्न सक्दैन होला। त्यसो हो भने राष्ट्रिय पाठ्यक्रमले नसमेटेका क्षेत्रहरू समावेश गर्ने, राष्ट्रिय पाठ्यक्रमले समेट्न नसकेका विषय क्षेत्र समावेश गर्ने। भनेपछि राष्ट्रिय पाठ्यक्रमले सबै कुरा समेट्न सक्दैन, त्यसैले स्थानीय पाठ्यक्रम निर्माण गर्नुपर्छ। भनेपछि स्थानीय ज्ञान सिप प्रविधिको, स्थानीय ज्ञान सिप प्रविधि, स्थानीय ज्ञान सिप प्रविधि आदिको विश्वव्यापीकरण गर्नु। भनेको कुनै पनि एउटा स्थानको ज्ञान, सिप, प्रवृत्ति अथवा त्यहाँको धर्म, संस्कार, मूल्य, मान्यता आदिको के गर्न त? संरक्षण गर्न। भनेपछि ज्ञान, सिप, प्रवृत्ति आदिको संरक्षण गर्न भन्न सक्छौँ, हस्तान्तरण गर्न भन्न सक्छौँ अथवा पुस्तान्तरण भन्न सक्छौँ आदि गतिविधि गर्नका लागि पनि स्थानीय स्तरबाटै एउटा पाठ्यक्रम निर्माण गर्नु जरुरी छ, जसले बालबालिकाले आफ्नो वरिपरिको सेरोफेरोको बारेमा चिन्नु, आफ्ना जनप्रतिनिधिहरूका बारेमा चिन्नु, आफ्नो वरिपरि भएको लोकल ठाउँहरूका बारेमा जानकारी राख्न सक्नु, अथवा राष्ट्रिय पाठ्यक्रमले समावेश नगरेका तर बालबालिकालाई सिकाउनै पर्ने क्षेत्रहरू सिक्न सकुन् भन्ने उद्देश्यका साथ स्थानीय पाठ्यक्रम तयार गरी कार्यान्वयन गर्ने गरिन्छ।
यो सामान्यतया कक्षा 1 देखि कक्षा कति त 8 सम्म कार्यान्वयनमा ल्याइएको छ अथवा भनौँ कार्यान्वयन गरिएको छ। हामी यसरी स्थानीय पाठ्यक्रमलाई जोडेर हेर्न सक्छौँ। ठिक छ, यहाँसम्म कुराकानी क्लियर छ साथीहरू? के छ यसो भन्नुहोस् त, फिडब्याक के छ? कुराकानी बुझ्दै हुनुहुन्छ? आदि पछि के छ सर भन्नुभएको छ। ओहो, कहाँनिर आदि, कहाँनिर आदि छ हौ रूपेशजी? ज्ञान, सिप, प्रविधि आदिको विश्वव्यापीकरण। विश्वव्यापीकरण भनेको हाम्रो लोकललाई ग्लोबलाइज गर्ने भनेको के, प्रचार प्रसार गर्ने, त्यो ठाउँको त्यो जुन विषयवस्तु भन्दैछौँ त्यो अन्तसम्म पुर्याउनलाई कोसिस गर्ने भन्ने कुरा जोडिनु पर्यो। ठिक छ। ल, त्यसो भने स्थानीय पाठ्यक्रममा कस्ता कस्ता विषय रहन सक्लान् हामी थोरै अनुमान गरौँ, थोरै अनुमान गरौँ, हेरौँ है त। ठिक छ, समावेश गर्न सकिने विषय क्षेत्रहरू हेरौँ। स्थानीय पाठ्यक्रमका सम्भावित विषय क्षेत्रहरू, स्थानीय पाठ्यक्रमका सम्भावित विषय क्षेत्रहरू हेरौँ। स्थानीय पाठ्यक्रमका सम्भावित विषय क्षेत्र, स्थानीय पाठ्यक्रमको सम्भावित विषय क्षेत्र, सम्भावित विषय क्षेत्र के के हुन सक्ला त? सामान्य तरिकाले यही नै हुन्छ भन्ने कुरा हुँदैन, यसमा धेरै कुराहरू पर्न सक्छन्, तथापि पनि हामी यी यी कुरा पर्न सक्छ भनेर एउटा अनुमानसम्म गर्न सक्छौँ। जस्तै स्थानीय कला, धर्म, मूल्य, मान्यता, परम्परा, पेसा, व्यवसाय, उद्योग, पर्यटन, प्राकृतिक, ऐतिहासिक, पुरातात्विक, धार्मिक क्षेत्रहरू। अरू के के होला त? स्थानीय कला भइहाल्यो, अब कृषि, फलफुल, खेती, यो भनेको व्यवसायसँग पर्यो। ठिक छ, स्वास्थ्य, सुरक्षा, सरसफाइ हुन सक्ला, स्थानीय भूगोल, स्थानीय भूगोल र स्थानीय सेरोफेरो हुन सक्ला, स्थानीय भूगोल, स्थानीय सेरोफेरो हुन सक्ला। सामान्य तरिकाले यी र यस्ता पक्षहरू चाहिँ साहित्य भाषाको संरक्षण हुनुभएको छ। ठिक छ प्रभु, ठिक छ। साहित्य, कला, कला आइसक्यो त, साहित्य, अरू के के होला थप्नुहोस् त। कला आइसक्यो है, कला आइसक्यो, अरू के के होला थप्दै जाउँ त। साहित्य, भाषा, मातृभाषा भनौँ न होइन, मातृभाषा, वेशभूषा हुन सक्ला, वेशभूषा हुन सक्ला, त्यो भनेको परम्परामा आइहाल्यो। मातृभाषा भनौँ, भाषा भन्दा पनि मातृभाषा भनौँ अझ प्लस हुन्छ, मातृभाषा भनौँ भने अझ प्लस हुन्छ। अरू के होला यसो गेस गरौँ त। नयाँ नयाँ केही छ यसो थप्नुहोस् त, सम्झिनुहोस् त भइहाल्छ। स्थानीय खेलहरू भन्नुभयो, कस्तो राम्रो मनिषाजीले, कस्तो राम्रो भन्नुभयो। स्थानीय खेलहरू, स्थानीय खेल। अब जात्रा मात्रा भन्ने कुरा चाहिँ मूल्य मान्यतामा आउँछ। सर किरमिर आयो भन्दै रूपाजी, नेटले गर्दा हो कि? स्थानीय परिकारहरू, ठिक छ, परम्परामै आयो, अब सबै परम्परामा आउँछ। भिडियो भिडियो किरमिर किरमिर हो साथीहरू। जडीबुटी भन्नुभयो, ठिक छ ल, नेटमा समस्या होला।
के गरौँ त प्रभु, के गरौँ के गरौँ। ल, नेटमा समस्या हो कि जस्तो लाग्यो मलाई। क्लियर देखिएन भन्नुभएको छ, देखिएन हो साथीहरू, के गर्ने, मेरैमा समस्या भयो। के गरौँ त साथीहरू, के गरौँ? अहिले के छ? अहिले देखियो? अलिअलि त समस्या होला, के गर्ने। ल प्रभु, ल ल लेखिसक्नुहोस् ल। त्यसो भए कहिलेकाहीँ समस्या आउँछ, के गरौँ त प्रभु। ल ठिक छ, तैपनि हेरौँ, तैपनि हेरौँ। ल लेखिसक्नुभयो? हेलो हेलो साथीहरू, लेखिसक्नुभयो? कहाँ गफ गर्ने, झन् किरमिर किरमिर आएको छ, कहाँ गफ गर्ने त? किरमिर आएपछि झन् गफ गरेर हुन्छ त, हुँदैन है। त्यसो भने अब स्थानीय पाठ्यक्रमलाई हामी यहीँनिर रोक्छौँ, स्थानीय पाठ्यक्रमलाई हामी यहीँनिर रोक्छौँ। अब शिक्षक निर्देशिका हेरौँ है त। ठिक छ, के हेर्छौँ त हामी अब? शिक्षक निर्देशिका हेर्छौँ। नो साउन्ड भन्ने भन्छ, अब सकिँदैन है, अब सकिँदैन। शिक्षक निर्देशिका हेरौँ। शिक्षक निर्देशिका, ठिक छ। शिक्षक निर्देशिकालाई हामी अलिकति जोडेर हेर्नेछौँ। लेख्नुहोस् त शिक्षक निर्देशिका। टिचर गाइड, ठिक छ। शिक्षक निर्देशिका टिचर गाइडलाई हेरौँ। सर कति आदि भयो भन्दै हुनुहुन्छ मनिषाजी, के को आदि भन्नुभयो? के को आदि भन्नुहोस् त? पढाइ पढाइ त धेरै पढिसक्यौँ त हामीले। आज यो युनिट कम्प्लिट गर्ने भनेको अब हेरौँ के हुन्छ है त। ल, शिक्षक निर्देशिका टिचर गाइड, ए ल ठिक छ, टिचर गाइड, शिक्षक निर्देशिका टिचर गाइड टिजी भन्छौँ। यो भनेको के हो त भन्दाखेरि पाठ्यक्रमले राखेका उद्देश्य, पाठ्यक्रमले राखेका उद्देश्य, ठिक छ है, पाठ्यक्रमले राखेका उद्देश्य, पाठ्यक्रम पाठ्यपुस्तक लाई कक्षा कोठामा कार्यान्वयन गर्न सहयोग पुर्याउने सामग्री, सहयोग अथवा सहायता पुर्याउने सामग्रीलाई हामी के भन्छौँ? शिक्षक निर्देशिका अथवा टिचर गाइड टिजी भनेर हामी भन्छौँ। यो भनेको पाठ्यक्रमले उद्देश्य राखेको हुन्छ अथवा पाठ्यक्रमले सक्षमता राखेको हुन्छ, त्यो सक्षमतालाई पुरा गर्ने अथवा प्राप्त गर्ने, हासिल गर्ने उद्देश्यका साथ पाठ्यक्रम र पाठ्यपुस्तकलाई कार्यान्वयनमा सहयोग पुर्याउने सामग्रीलाई हामी के भन्छौँ त? शिक्षक निर्देशिका भनेर भन्छौँ। यो एउटा निर्देशिका हो भनेको यसले निर्देशन गर्ने काम गर्दछ। निर्देशिका भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त? निर्देशन गर्ने भन्ने कुरा नै हो। त्यसो हो भने शिक्षण सिकाइ सहजीकरण भन्न सक्छौँ हामी, अथवा शिक्षण सिकाइ क्रियाकलाप भन्न सक्छौँ। यसलाई के गर्छ त? यसले चाहिँ शिक्षण सिकाइ क्रियाकलापलाई, शिक्षण सिकाइ क्रियाकलापलाई व्यवस्थित योजनाबद्ध एवं व्यवस्थित, योजनाबद्ध एवं सहभागीमूलक बनाउन प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। शिक्षक निर्देशिका शिक्षकले प्रयोग गर्ने हो। यसले के गर्छ त भन्दा पाठ्यक्रमलाई कार्यान्वयन गर्न सहयोग पुर्याउँछ। ठिक छ, पाठ्यक्रमलाई कार्यान्वयनमा सहयोग पुर्याउने सामग्री कुन भन्यो भने शिक्षक निर्देशिका। त्यसो भए शिक्षक निर्देशिका विद्यालय स्तरको कसले निर्माण गर्छ? मलाई भन्नुहोस् त, विद्यालय स्तरको शिक्षक निर्देशिका कसले निर्माण गर्छ? विद्यालय स्तरको टिजी निर्माण कसले गर्ने? विद्यालय स्तरको टिजी निर्माण, टिजी भनेको शिक्षक निर्देशिका कसले निर्माण गर्छ? विद्यालय स्तरको। हामी त अहिले विद्यालय तह हेर्दैछौँ, कसले निर्माण गर्छ? यसो गेस गरौँ त, पक्कै पनि पाठ्यक्रम विकास केन्द्रले गर्छ। पाठ्यक्रम विकास केन्द्रले गर्छ। पाठ्यक्रम विकास केन्द्र, करिकुलम डेभलपमेन्ट सेन्टर, सिडिसीले चाहिँ के गर्छ त विद्यालय स्तरको शिक्षक निर्देशिका निर्माण गर्ने गर्दछ। त्यसो भने शिक्षक निर्देशिका नयाँ शिक्षकलाई चाहिन्छ होला कि विशेष गरी पुरानो शिक्षकलाई? चाहिन चाहिँ सबै शिक्षकलाई चाहिन्छ, किनभने शिक्षक निर्देशिकाले कसरी शिक्षण गर्ने भनेर निर्देशित गर्छ। तुलनात्मक रूपमा नवप्रवेशी शिक्षकलाई यो आवश्यकता पर्छ। त्यसो भने नवप्रवेशी शिक्षकलाई, नवप्रवेशी भनेको नयाँ है, नवप्रवेशी शिक्षकलाई थप सहयोगी सामग्री, थप सहयोगी सामग्रीका रूपमा। त्यसो भने यसले के गर्ला त? यसले के गर्ला त भन्दाखेरि शिक्षकलाई शिक्षण सिकाइ कसरी गर्ने भन्ने सन्दर्भमा यसले निर्देशन दिन्छ। जस्तै पाठ योजना, सामग्री, क्रियाकलाप, मूल्याङ्कन गर्न सहयोग पुर्याउने। भनेपछि यो एउटा योजना हो भन्न पनि सक्यौँ, अथवा योजना निर्माणमा सहयोग पुर्याउने सामग्री पनि भन्न सक्यौँ। यो विशेष गरी हामी यसलाई के भन्छौँ त शिक्षकलाई सहयोग पुर्याउने साथी भन्छौँ, फ्रेन्ड भन्छौँ, मित्र भन्छौँ, शिक्षकको नजिकको मित्र भन्छौँ। किन? मित्रले के गर्छ? जहिले पनि सहयोग गर्छ। हेर्नुहोस् न, सहयोग भन्यौँ हामीले, सहयोग भन्यौँ। साथीले के गर्छ त शिक्षकलाई सहयोग पुर्याउँछ। त्यसो भए शिक्षकको नजिकको मित्र को हो त? फेरि हेड सर भन्नु होला, होइन है, शिक्षकको नजिकको मित्र टिजी हो। टिजी भनेको शिक्षक गाइड, टिचर गाइड। जसरी विद्यार्थीहरूको लागि बजारमा विद्यार्थीको गाइड पाइन्छ, शिक्षकको लागि पनि गाइड पाइन्छ। शिक्षकले पनि कसरी पढाउने त, कस्तो सामग्री प्रयोग गर्ने। जस्तो विद्यार्थीहरूलाई गणित पढाउनु छ भने विद्यार्थीहरूलाई चारजना विद्यार्थीलाई अगाडि बोलाउनुहोस्, फेरि अर्का चारजना विद्यार्थीलाई अगाडि बोलाउनुहोस् भनेर त्यहाँनिर स्पष्टसँग यसरी यसरी क्रियाकलाप गर्नुहोस् भनेर लेखिएको हुन्छ। यो भनेको नयाँ शिक्षकले ती कुराहरू हेर्ने, बुझ्ने र कक्षा कोठामा कार्यान्वयन गर्ने कुरासँग यो बढी के छ त केन्द्रित रहेको छ। त्यसैले हामी भन्न सक्छौँ एउटा शिक्षकले प्रभावकारी शिक्षण सिकाइका लागि के अध्ययन गर्नु आवश्यक छ भन्यो भने शिक्षक निर्देशिका भनेर भन्न सक्छौँ। यो शिक्षक निर्देशिका के को आधारमा तयार गरिन्छ मलाई भन्नुहोस् त? शिक्षक निर्देशिका के का आधारमा तयार गरिन्छ? पाठ्यक्रम विकास केन्द्रले के हेरेर चाहिँ यो बनाउँछ होला त? पाठ्यपुस्तक हेर्छ होला कि पाठ्यक्रम हेर्छ होला साथीहरू? पाठ्यपुस्तक हेर्छ होला कि पाठ्यक्रम हेर्छ होला? पक्कै पनि के हेर्छ होला त? पाठ्यक्रम हेर्छ होला। पाठ्यक्रमकै आधारमा त शिक्षक निर्देशिका पाठ्यपुस्तक बन्ने हो। त्यसो हो भने हामी भन्न सक्छौँ पाठ्यक्रमको आधारमा शिक्षक निर्देशिका के हुन्छ त तयार हुने गर्दछ। हामी बुझ्न सक्छौँ पाठ्यक्रमको आधारमा निर्माण गरिने, पाठ्यक्रमको आधारमा निर्माण गरिने। त्यसो भए यसको आवश्यकता के छ?
यसको आवश्यकता हामी 1 2 3 गरेर पोइन्ट आउट गरेर हेर्न सक्छौँ। किन चाहिन्छ होला त भन्ने कुरा। शिक्षक निर्देशिका किन चाहिन्छ त भन्दा पाठ्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्न, पाठ्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्न, पाठ्यक्रमलाई के गर्न त कार्यान्वयन गर्नका लागि, शिक्षकलाई आत्मविश्वास दिनका लागि, शिक्षकलाई आत्मबल बढाउन अथवा आत्मविश्वास अभिवृद्धि गर्न। किन भन्दा निर्देशन सहित अगाडि बढिसकेपछि शिक्षकलाई अलिकति शिक्षण गर्नलाई सहज हुने गर्दछ। यसले के गर्छ त भन्दाखेरि शिक्षण सिकाइमा एकरूपता पनि ल्याउँछ, देशभरि एउटै तरिकाले सबैले पढाउन सक्छ। किनभने शिक्षक निर्देशिकामा यो यो सामग्री प्रयोग गर्नुहोस्, यो यो विधि प्रयोग गर्नुहोस् भनिदिइसकेपछि सबैले त्यही कुरा सँगै प्रयोग गर्छन्। त्यसो हो भने शिक्षण सिकाइलाई एकरूपता, शिक्षण सिकाइमा भनौँ है, अलि भाषा मिल्छ नि त, शिक्षण सिकाइमा एकरूपता ल्याउनका लागि, शिक्षण सिकाइमा एकरूपता ल्याउनका लागि। अब यो शिक्षकको नजिकको मित्र, शिक्षकको सहयोगी भनिसकेका छौँ। यसले के गर्छ त शैक्षणिक योजना निर्माणमा पनि सहयोग पुर्याउँछ। शैक्षणिक योजना निर्माणमा सहयोग पुर्याउनु, शैक्षणिक योजना निर्माणमा चाहिँ के गर्नु त सहयोग पुर्याउनका लागि। त्यसै गरी अघि नै हामीले भनिसक्यौँ है, अघि नै हामीले भनिसक्यौँ मूल्याङ्कन, सामग्री, विधि आदि छनौट र प्रयोगमा सहयोग पुर्याउनु, छनौट र प्रयोगमा सहयोग पुर्याउनु। त्यसो हो भने हामी भन्न सक्छौँ शिक्षक निर्देशिका आउने बित्तिकै यसको किवर्ड के बनाउनु त हामी, यसको किवर्ड के त? थप पाठ्य सामग्री कसले निर्माण गर्छ भन्नुभएको छ। अब के को थप भन्नुभयो भन्नुहोस् त पिङ्कीजी, के को थप पाठ्य सामग्री भन्नुभयो त्यसमा भर पर्छ है, ठिक छ। थप पाठ्य सामग्री खुल्लाको भन्नुभयो कि विद्यालय तहको पाठ्यक्रमको भन्नुभयो कि के को भन्नुभयो त्यसमा चाहिँ भर पर्ने गर्दछ, ठिक छ। हामी अहिले शिक्षक निर्देशिका हेर्दैछौँ। बढी प्रश्न हामीलाई शिक्षक निर्देशिकाबाट सोध्ने सम्भावना हुन्छ है, अरूबाट भन्दा बढी शिक्षक निर्देशिकाबाट चाहिँ जोडेर हामीलाई सोध्ने सम्भावना चाहिँ हुने गर्दछ। थप पाठ्य सामग्रीको सूची चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गर्छ। थप पाठ्य सामग्रीलाई नै स्वीकृत चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्छ है पिङ्कीजी। यदि तपाईँले स्कुलको सोध्नु भएको हो भने पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य सामग्रीको सूची स्वीकृत भन्यो भने चाहिँ मूल्याङ्कन परिषद, ठिक छ। थप पाठ्य सामग्रीहरूको सूची स्वीकृत भन्यो भने मूल्याङ्कन परिषद, थप पाठ्य सामग्री नै स्वीकृत भनिदियो अथवा थप पाठ्य सामग्री पाठ्यपुस्तक नै भन्यो भने पाठ्यक्रम विकास केन्द्र। यसमा त टेन्सनै गर्नुपर्ने, हामीले हिजो अस्ति नोट पनि लेखिसक्यौँ, ठिक छ। शिक्षक निर्देशिकाको किवर्ड हेर्दैछौँ हामी। शिक्षक निर्देशिका भन्ने बित्तिकै हामी कस्ता कस्ता किवर्ड आयो भने ट्याक्क शिक्षक निर्देशिकामा टिक लगाउने त जान्नु त पर्यो, जान्नु त पर्यो। त्यसो हो भने हामी सरर हेरौँ है त, कसरी सरर हेरौँ, ठिक छ, ओके छ। ल त्यसो भने यसका किवर्ड हेरौँ। शिक्षण सिकाइमा सहयोग, गाइड, मार्गनिर्देशन, मार्गदर्शन आदि। मार्गदर्शन, मार्गनिर्देशन, सहयोग, गाइड, शिक्षण सिकाइमा सघाउ, शिक्षण सिकाइमा मद्दत भन्छ अथवा मार्गनिर्देशन, मार्गदर्शन भन्छ। यस्ता किवर्ड आउने बित्तिकै हामी के बुझ्न सक्छौँ? यस्ता किवर्ड आउने बित्तिकै हामी शिक्षक निर्देशिका हो भनेर बुझ्न सक्छौँ। किनभने शिक्षकलाई सहयोग बनाउने सामग्री हो, शिक्षकलाई अप्ठ्यारो बनाउने होइन कि शिक्षकलाई चाहिँ शिक्षण सिकाइमा सजिलो बनाउने सामग्रीलाई हामी केसँग लिन सक्छौँ? शिक्षक निर्देशिकासँग लिन सक्छौँ। भोलि प्रश्न सोधिन सक्ला, शिक्षकले के को आधारमा चाहिँ अथवा के को सहयोगमा शैक्षणिक योजना निर्माण गर्नुपर्छ भन्यो भने पाठ्यक्रम आयो भनेदेखि अथवा शिक्षक निर्देशिका भने हामीले पाठ्यक्रमभन्दा बढी शिक्षक निर्देशिका लगाउनुपर्छ। तर कहिलेकाहीँ बुझ्ने है, यो बुझ्ने कुरा हो, कहिलेकाहीँ शिक्षक निर्देशिकाको काम केले गर्छ मलाई भन्नुहोस् त। मैले के भने, ओ साथीहरू, शिक्षक निर्देशिकाको काम पाठ्यक्रमले गर्ला कि पाठ्यपुस्तकले? कहिलेकाहीँ शिक्षक निर्देशिकाको काम केले गर्न सक्छ भनेर सोध्यो भने हामी के भन्ने? हेलो हेलो, खै त केले गर्ने भन्नुहोस् त? शिक्षक निर्देशिकाको काम पाठ्यपुस्तकले गर्न सक्दैन। केले गर्छ त? पाठ्यक्रमले गर्छ। किनभने पाठ्यक्रममा के लेखिएको हुन्छ भन्दाखेरि अलिअलि सिकाइ तरिकाहरू पनि अलिअलि जोडेको हुन्छ, अलिअलि विधिहरू जोडेको हुन्छ। त्यसैले पाठ्यपुस्तक भन्न पाइँदैन। रूपेशजी पाठ्य सामग्री होइन, पाठ्यक्रम भन्नुहोस् न। पाठ्य सामग्री भने त अरू पनि सामग्री भइहाल्यो। त्यसैले पाठ्यपुस्तक होइन है, पाठ्यपुस्तक भनेको त विद्यार्थीका लागि हो। अब हामी त्यही हेर्छौँ एकछिनमा। यहाँसम्म क्लियर हुनुहुन्छ? भिडियो के छ? भिडियो क्वालिटी आइरहेको छ? भिडियो क्वालिटी ल ज्ञानजीले नै क्लियर छ भनेपछि भइहाल्यो। ओ बाबा, एचडी छ भिडियो, नसक्नु सुमनजी, नसक्नु छ है। मेटे हुन्छ, मेटे हुन्छ, मेटौँ कि नमेटौँ हो भन्नुहोस्। ल त्यसो हो भने हामी हेर्छौँ शिक्षक निर्देशिकामा के के कुरा समावेश गरिन्छ। शिक्षक निर्देशिकामा के के कुरा समावेश गरिन्छ त हामी समावेश गरिने पक्षहरू हेर्छौँ। शिक्षक निर्देशिकामा समावेश गरिने पक्षहरू, समावेश गरिने पक्षहरू। कहिलेकाहीँ यसरी सोध्छ, शिक्षक निर्देशिकाले समावेश नगर्ने क्षेत्र तलका मध्ये कुन हो भनिदिन सक्छ। शिक्षक निर्देशिकाले नसमेट्ने क्षेत्र कुन हो भन्न खोजेको हो नि त। त्यसो भने हामी समेट्ने क्षेत्र हेरौँ, नसमेट्ने क्षेत्र आफै प्रश्न हुन्छ। के गरौँ त हामी समेट्ने पक्षहरू, समेट्ने क्षेत्रहरू हेरौँ, बाँकी रहेको आफै क्लियर हुन्छ। त्यसो हो भने त्यो पाठ कुन हो? पाठ, त्यो पाठ कुन हो? त्यो पाठ अथवा पाठको शीर्षक अथवा त्यो कुन विषयवस्तु हो, विषयवस्तु समावेश गरिएको हुन्छ। अर्को भनेको सिकाइ उपलब्धि भन्छौँ हामी, ठिक छ। सिकाइ उपलब्धि, पाठ पढेपछि विद्यार्थीले के कुरा प्राप्त गर्न सक्नेछन् त्यो कुराको किटान गरिएको हुन्छ, सिकाइ उपलब्धि त्यसमा लेखिएको हुन्छ। त्यसै गरी शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण सिकाइ क्रियाकलाप। अब जोडेर हेर्न सक्छौँ हामी शिक्षण विधि, शिक्षण सामग्री, मूल्याङ्कन तरिका, मूल्याङ्कन तरिका, बालबालिकाको मूल्याङ्कन कसरी गर्ने त भन्ने कुरा त्यसमा लेखिएको हुन्छ। त्यसै गरी त्यो पाठ पढाउनलाई कति घन्टे लाग्ला त, अनुमानित घन्टी। जस्तो एकाइ एक छ भने त्यो एकाइ एक पढाउनलाई कति घन्टी लाग्छ होला त, कति पिरियड लाग्छ होला, ठिक छ। अनि पाठको सारांश पनि हुन्छ, पाठको सारांश, र अन्तिममा हामी अन्तिम भनौँ अथवा जे भनौँ अभ्यास पनि हुन्छ। त्यो अभ्यास काहीँ काहीँ यही सबै कुरालाई काहीँ काहीँ परिचय भनेर पनि राखिदिएको होला, जस्तो यो पाठ यस्तो यस्तो भनेर कहिले काहीँ पाठको बारेमा परिचय पनि दिएको होला। अब त्यो पाठ्यभार, पाठ्य घन्टा पनि दिएको हुन्छ। हामी त्यसलाई अहिले के भन्छौँ त, पाठ्य घन्टा भन्न सक्छौँ। पाठ्य घन्टा भनेको वर्किङ our है, कति घन्टा पढाउनुपर्छ त्यो पाठलाई भन्ने कुरा छ। अनुमानित घन्टीले यो कुरा जोड्छ, अनुमानित घन्टीले यो कुरा जोड्छ, पाठ्य घन्टा कार्य घन्टा कति भन्ने। पाठ्य घन्टालाई त हामी क्रेडिट our भन्छौँ, पाठ्य घन्टालाई क्रेडिट our भन्छौँ। अनि कार्य घन्टा छ, कार्य घन्टा पनि लेखेको हुन्छ, कार्य घन्टालाई हामी वर्किङ our भन्छौँ, ठिक छ।
सिएच भनेको क्रेडिट our, जसलाई पाठ्य घण्टा भन्छौँ। 32 कार्य घण्टा पुग्यो भने एक पाठ्य घण्टा हुन्छ, हामीलाई थाहा छ। ठिक छ। शिक्षक निर्देशिकामा केही सोध्नु छ भने भन्नु होला, नभए हामी शिक्षक निर्देशिकालाई यहीँनिर क्लोज गर्छौँ। पाठ्यक्रम र पाठ्य पुस्तक हेर्छौँ हामी। हुन्छ? हुन्छ प्रभुहरू, हेलो प्रभु, हुन्छ, ठिक छ, ओके छ। छेके मैले जेसुकै होस् लेख्नुभयो होला नि होइन? ओके पनि ल। अब खगेन्द्रजीले नै ओके भनेपछि सकिएन कुरो। हुन्छ रुपेशजी, प्रजापतिजी ओके छ त प्रभु। ल त्यसो हो भने पाठ्यक्रम र पाठ्यपुस्तक हेरौँ। कहिलेकाहीँ जोडेर सोध्छ, कहिलेकाहीँ जोडेर सोध्छ। दुईवटा परीक्षा तिनवटा परीक्षामा लगभग एउटै अप्सन मिल्ने गरी सोधेको छ, हामी हेर्छौँ है। दुई तिनवटा परीक्षामा एउटै प्रश्न एउटै विकल्प मिल्ने गरेर प्रश्न सोधेको छ। पाठ्यक्रम पाठ्यपुस्तक, पाठ्यक्रम र पाठ्यपुस्तक, करिकुलम एन्ड कोर्स बुक भनेर भन्छौँ। पाठ्यक्रम भनेको के हो हामीलाई थाहा छ, हामीले पढेकै टपिकै पाठ्यक्रम हो। पाठ्यक्रम भन्ने बित्तिकै के रहेछ त? शिक्षण सिकाइको एउटा योजना, शिक्षण सिकाइ क्रियाकलापलाई कसरी अगाडि बढाउने ती विषयवस्तुहरूको सङ्घालोको रूपमा हामी केलाई लिन सक्छौँ? पाठ्यक्रमलाई लिन सक्छौँ। त्यसो हो भने पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक, शिक्षक निर्देशिका, अन्य सन्दर्भ सामग्रीहरू तयार हुन्छन्। त्यसो हो भने हामी भन्न सक्छौँ पाठ्यक्रम शिक्षण सिकाइको मूल जरा हो, मूल जरा हो, मेन पिल्लर भन्छौँ क्या, ठिक छ। पाठ्यक्रम शिक्षण सिकाइको एउटा मूल जरा हो, मुख्य जरा हो, अथवा छाता स्वरूप हो। छाता स्वरूप हो। छाता स्वरूप भनेको त्यसको मुख्य सङ्गठनको स्वरूप हो अथवा निर्माणको, यसको आधारमा अन्य तयार हुन्छन् भन्न खोजेको। तर जरालाई किरा भन्नु होला नि, त्यो जरा हो है। पाठ्यक्रम शिक्षण सिकाइको मूल जरा हो, छाता स्वरूप हो। त्यसो हो भने यो के हो त? मुख्य दस्तावेज हो, मुख्य दस्तावेज हो, शिक्षण सिकाइको मुख्य आधार हो, मुख्य आधार हो। किन मुख्य आधार हो त भन्दाखेरि पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक, शिक्षक निर्देशिका, अन्य सन्दर्भ सामग्री तयार गरिन्छ, अन्य सन्दर्भ सामग्री तयार गरिन्छ। हामीले प्रष्टसँग बुझ्नु पर्यो है, ठिक छ। के को आधारमा के बन्छ त भन्ने कुरा मेन भनेको पाठ्यक्रम रहेछ। केही भएन भने पनि शिक्षकले के को आधारमा पढाउन सक्छ? पाठ्यक्रमको आधारमा पढाउन सक्छ। किनभने शिक्षकहरूका लागि तयार गरिएको सामग्री के हो त? शिक्षकहरूका लागि तयार गरिएको सामग्रीको रूपमा हामी पाठ्यक्रमलाई लिन सक्छौँ। त्यसैले पाठ्यक्रम चाहिँ मुख्य भयो, अरू भनेका सहायक सामग्रीको रूपमा रहेका छन्। भनेपछि सबै खालका सामग्रीहरू निर्माणको मुख्य आधार के रहेछ त? सबै खालका योजनाको अथवा सबै खालका सामग्रीहरूको मुख्य आधार के रहेछ त? पाठ्यक्रम रहेछ। त्यसो हो भने पाठ्यक्रम त के रहेछ त? पाठ्यक्रम सैद्धान्तिक अवधारणा। म आउँछु रविजी। पाठ्यक्रम सैद्धान्तिक अवधारणा हो, सैद्धान्तिक अवधारणा हो भने पाठ्यपुस्तक व्यवहारिक अवधारणा हो। हामी पाठ्यक्रमलाई के भन्छौँ? हामी पाठ्यक्रमलाई साध्य भनेर भन्छौँ, साध्य भन्छौँ। यो साध्य भनेको सिद्धान्त। अब पाठ्यपुस्तकलाई हामी के भन्छौँ?
पाठ्यपुस्तकलाई हामी के भन्छौँ? साधन भन्छौँ। यो भनेको माध्यम हो, यो भनेको सामग्री हो। भनेपछि अलिकति व्यवहारको रूपले व्यवहारिक सन्दर्भबाट हामी केलाई बढी जोडेर हेर्न सक्छौँ त? व्यवहारिक सन्दर्भमा जोडेर हेर्ने हो भने पाठ्यपुस्तक चाहिँ व्यवहारिक स्वरूप रहेछ, पाठ्यक्रम साथी। यसलाई हामी के भन्छौँ त? इन्ड्स भनेर भन्छौँ, साधनलाई हामी मिन्स भनेर भन्छौँ। ठिक छ, त्यहाँ अङ्ग्रेजीमा त्यहाँसम्म गइरहनु पर्दैन, सामान्य तरिकाले बुझ्नु होला। पाठ्यक्रम र पाठ्यपुस्तक भिन्न कुरा हो। पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक तयार हुन्छ, पाठ्यपुस्तकको आधारमा पाठ्यक्रम तयार कहिल्यै पनि हुँदैन। त्यसैले हामी बुझ्न सक्छौँ पाठ्यक्रम भनेको शिक्षण सिकाइ प्रक्रियाको मुख्य आधार हो, मुख्य दस्तावेज हो। त्यसैले हामीले प्रष्टसँग बुझ्नु पर्यो, विद्यालय शिक्षाको सम्पूर्ण गतिविधि केले नियन्त्रण गरेको हुन्छ भन्दा पाठ्यक्रमले नियन्त्रण गरेको हुन्छ। यहाँसम्म कुरा क्लियर छ? त्यसो भने बजारमा पाइने सबै पुस्तक पाठ्यपुस्तक हुन्? मलाई भन्नुहोस् त, बजारमा पाइने सबै पुस्तक पाठ्यपुस्तक हुन्? बजारमा भेटिए जति सबै पुस्तकहरू पाठ्यपुस्तक हुन्? पक्कै पनि होइनन् नि। किन होइनन् त भन्दाखेरि पाठ्यक्रमको आधारमा तयार गरिएको पुस्तक पाठ्यपुस्तक हो। फेरि ध्यान दिनुहोस् है, टेक्स्ट बुक भन्छौँ, कोर्स बुक भन्छौँ नि हामी, कोर्स कन्टेन्टमा आधारित भएर निर्माण गरिएको बुक नै कोर्स बुक हो। त्यसो भए पाठ्यक्रमका आधारमा तयार गरिएको पुस्तक मात्रै पाठ्यपुस्तक। पाठ्यक्रमको आधारमा तयार गरिएको पुस्तक, पाठ्यक्रमको आधारमा तयार गरिएको पुस्तक मात्रै, पाठ्यक्रमको आधारमा तयार गरिएको पुस्तक मात्रै के हो त? पाठ्यक्रमको आधारमा तयार गरिएको पुस्तक मात्रै पाठ्यपुस्तक, पाठ्यपुस्तक। अन्य पुस्तकहरू पाठ्यपुस्तक होइनन्, अरू सन्दर्भ सामग्री हुन सक्लान्, पाठ्यपुस्तक हुँदैन है। त्यसैले पाठ्यक्रममा आधारित सामग्री पाठ्यपुस्तक हो। पाठ्यपुस्तक विशेष गरी कसका लागि हो? पाठ्यपुस्तक विशेष गरी कसका लागि तयार गरिन्छ? पाठ्यपुस्तक विशेष गरी विद्यार्थीको अध्ययन सामग्री हो, विद्यार्थीको अध्ययन सामग्री हो, विद्यार्थीको अभ्यास सामग्री हो, विद्यार्थीको शैक्षिक सामग्री हो। अब शैक्षिक सामग्रीको रूपमा शिक्षकको पनि हुन सक्ला, तर बढी चाहिँ हामी कसको भन्न सक्छौँ? कसका लागि तयार गर्ने त भन्दा विद्यार्थीका लागि तयार गर्ने। शिक्षकका लागि त शिक्षक निर्देशिका छँदैछ नि, शिक्षकका लागि पाठ्यक्रम छँदैछ नि, विद्यार्थीका लागि तयार गरिएको सामग्री के हो? पाठ्यपुस्तक। साँच्चै भन्ने हो भने शिक्षकले पाठ्यपुस्तक हेरेर कक्षा कोठामा पढाउने नै होइन, शिक्षकले त घरमै के गर्नु पर्यो? शिक्षक निर्देशिका हेर्ने, तयार गर्ने। ठिक छ, त्यस्तो गाह्रो लाग्छ भने कक्षा कोठामै पनि शिक्षक निर्देशिका लगेर पढाउन पाइयो, तर विद्यार्थीको किताब मागेर किताबले र मजाले किताबको पाठ पढेर पढाएर शिक्षण सिकाइ हुँदैन। अब हाम्रा गुरुहरूले के गर्नुभयो भन्दा हामीले लगेको किताब मागेर त्यही किताब हेरेर सुई सुई पढाइदिनु भयो। वास्तवमा शिक्षण सिकाइ त्यो हो र? साँच्चीकै शिक्षण सिकाइ गर्ने हो भने त्यसरी शिक्षण सिकाइ हुन्छ र? हुँदैन नि त। शिक्षकले त शिक्षक निर्देशिका पो हेर्ने हो त, टिचर गाइड हेर्ने हो। अझ हाम्रा टिचरहरू केसम्म गरिदिनुहुन्छ, विद्यार्थीका लागि बनेका बजारका गाइड हेरेर पढाइदिनुहुन्छ। पाठ्यक्रमभित्रको एकाइहरू पढिन्छ नि, त्यो नै पाठ्यपुस्तक हो र सर भन्नु छ। पाठ्यपुस्तक भनेको बजारमा हामीले पढेका पाठ्यपुस्तक भन्न खोजेँ क्या। ठिक छ, पाठ्यपुस्तक भनेको कस्तो त भन्ने पर्ने। तब हामीले स्कुलमा पढ्दाखेरि नेपाली किताब भनेर बोकेको किताब के हो त? त्यो नेपाली भनेर बोकेको किताब के हो त? रुबिनाजी, अब हामीले त्यसो गर्ने होइन। अब हामीले पनि त्यसो गऱ्यौँ भने त फेरि हामीले पनि त्यसो गऱ्यौँ भने हाम्रा परम्परागत गुरु र हामीमा के फरक? ठिक छ, बरु आफूले एउटा नोट बनाएर लैजान सकियो, नोट बनाएर लैजान सकियो, शैक्षिक सामग्री बनाएर लैजान सकियो। त्यसैले हामी फरक हुनु पर्यो है। ल, फरक आउने कुरै भएन भन्नुभएको छ। ठिक छ, पहिला नाम त आओस् न, त्यसपछि के के प्रयोग गर्छौँ हामीलाई थाहा छ के भन्नु होला होइन। पहिला नाम चाहिँ आओस् न, हामीले जानेको छ भन्दै हुनुहुन्छ होला। ठिक छ, नाम आउँछ साथी, टेन्सन गर्नु पर्दैन है। ठिक छ, ल त्यसो हो भने अब पाठ्यपुस्तक कस्तो हुनुपर्छ त? नाम आओस् न। कथा सङ्ग्रह के हो सर भन्नुभएको छ गजेन्द्रजीले। कथा सङ्ग्रह भनेको त पुस्तक मात्रै हो।
कथा सङ्ग्रह, बजारमा पाइने चाहिँ अन्य निबन्ध सङ्ग्रह भन्नुहोस्, बजारमा पाइने अन्य जस्तो डिक्सनरी के हो भन्नुभयो भने त्यो सामग्री मात्रै हो, त्यो सन्दर्भ सामग्री हुनसक्छ, त्यो पाठ्यपुस्तक होइन। त्यसैले हामी अलिकति फरक तरिकाले हेर्छौँ। त्यसो हो भने पाठ्यपुस्तक कस्तो हुनुपर्छ त? पाठ्यपुस्तक कस्तो हुनुपर्छ त? हामी सजिलो तरिकाले हेरौँ। पाठ्यपुस्तकको विशेषता। पाठ्यपुस्तकको विशेषता कस्तो हुनुपर्छ पाठ्यपुस्तक भन्दा पाठ्यक्रमबाट निर्देशित हुनुपर्छ अथवा पाठ्यक्रमको आधारमा तयार हुनुपर्छ। सरल भाषा, स्पष्ट शैली हुनुपर्छ। अब सस्तो हुनुपर्छ, तर सस्तो भन्दैमा टिकाउ नहुने हुनु हुँदैन, सस्तो तर टिकाउ योग्य हुनुपर्छ। नेपाल सरकारले त अब कक्षा 1 देखि 12 सम्म के छ त निःशुल्क पाठ्यपुस्तक दिएको छ, कुनै समस्याको कुरो भएन। तैपनि विद्यार्थीको स्तर क्षमतामा आधारित हुनुपर्छ, क्षमतामा आधारित हुनुपर्छ। त्यो भनेको बाल मनोविज्ञानमा आधारित हुनुपर्छ। प्राथमिक तहका कक्षाका किताबमा चित्र रङ्गीन भए पनि हुन्छ, माथिल्लो तहको कक्षामा बरु रङ्गीन नहुँदा पनि हुन्छ। भनेपछि अभ्यास अथवा क्रियाकलापहरू अथवा परियोजना कार्यहरू, उदाहरणहरू दिएको हुनुपर्छ। शिक्षकलाई अलिअलि सहजीकरण, शिक्षकलाई थोरै त्यो पाठ कसरी पढाउने भन्ने कुरामा अलिकति ती दिनुपर्छ। शिक्षकलाई आवश्यक निर्देशन पनि दिएको हुनुपर्छ, शिक्षकलाई आवश्यक निर्देशन दिएको पनि हुनुपर्छ हाम्रो पाठ्यपुस्तकमा। भनेपछि आवश्यकता अनुसार चित्र हुनु पर्यो, बाहिरको कभर राम्रो हुनु पर्यो, किताब च्यातिने हुनु भएन, किताब लगेकै दिनमा सबै पाना पाना उक्किनु भएन नि त। अब यो पाठ्यपुस्तक भनेको शिक्षण सिकाइ सहजीकरणको मुख्य सामग्री चाहिँ हो। फेरि जे जे भने पनि शिक्षण सिकाइ क्रियाकलापको मुख्य सामग्रीको रूपमा प्रयोगमा आउने सामग्री कुन भन्यो भने पक्कै पनि पाठ्यपुस्तक जोडिएर आउँछ। त्यसैले पाठ्यक्रम र पाठ्यपुस्तकको सन्दर्भमा, हामी के भन्न सक्छौँ भन्दाखेरि राम्रो खालको पाठ्यक्रम र राम्रो खालको पाठ्यपुस्तकले के कुरामा जोड दिन्छन् भन्दा एउटै किवर्ड लेख्नुहोस्, एउटा किवर्ड लेख्नुहोस्, असल पाठ्यक्रम पाठ्यपुस्तक के हुनुपर्छ? हुन त पाठ्यक्रमकै आधारमा पाठ्यपुस्तक बन्ने हो। असल पाठ्यक्रम, असल पाठ्यक्रम, असल पाठ्यपुस्तक गुणस्तरीय एवं सान्दर्भिक हुनुपर्छ, एवं सान्दर्भिक हुनुपर्छ। ठिक छ। असल खालको पाठ्यक्रम अथवा असल खालको पाठ्यपुस्तक के हुनुपर्छ त? गुणस्तरीय हुनुपर्छ। त्यो गुणस्तरीय भनेको प्रयोग गर्न सकिने अथवा हामीले जे जे भन्छौँ नि प्रयोगयोग्य, व्यवहारिक, सान्दर्भिक, यी सबै कुराहरूलाई जोडेर चाहिँ के हुनुपर्छ त? निर्माण भएको हुनु पर्दछ भन्ने कुरा छ। अब पाठ्यक्रम र पाठ्यपुस्तकको सम्बन्ध के हो भन्यो भने एकअर्काका परिपूरक पनि भन्न सक्छौँ। किन भन्दा पाठ्यक्रमका उद्देश्यहरू पाठ्यपुस्तकले के गर्छ? पुरा गर्ने गर्दछ। अलिकति निर्देशित गर्ने काम केले गर्छ? पाठ्यक्रमले गर्ने गर्दछ। अलिकति शिक्षण सिकाइ क्रियाकलापलाई अलिकति व्यवस्थित बनाउने आधार केले प्रदान गर्छ? पाठ्यक्रमले गर्ने गर्दछ। तर अभ्यासको अवसर दिने कुरा, सहजीकरणमा शिक्षक विद्यार्थी दुवैलाई जोड्ने कुरा र विद्यार्थीहरूलाई सेल्फ स्टडीका लागि अथवा विद्यार्थीहरूको अध्ययन सामग्रीको रूपमा पाठ्यपुस्तकले काम गरेको हुन्छ। त्यसैले हामी भन्न सक्छौँ असल पाठ्यक्रम, असल पाठ्यपुस्तक भनेको सामान्यतया गुणस्तरीय र सान्दर्भिक हुनुपर्छ, गुणस्तरीय र सान्दर्भिक हुनुपर्छ। यो दुई पटक, एकपटक प्रासमा, एकपटक शिक्षक सेवा आयोगमा सोधिसकेको छ कि दुई पटक एउटै लास्ट इयर निमावि र मावि दुइटैलाई सोधे जस्तो लाग्छ अझ मलाई। त्यसैले ठ्याक्कै एउटै प्रश्न यो बिनीमा पनि सोधेको छ, अघिल्लो वर्षको बिनीमा पनि सोधेको प्रश्न हो। भनेपछि हामी क्लियर हुनु पर्यो कुरा के चाहिँ हो भन्ने सन्दर्भबाट। ठिक छ, बुझ्यो? कति छिटो समय जान्छ भन्ने बेला भइसक्यो कि आज चाहिँ ढिलो समय गएको हो भनौँ त मनमा लागेको कुरा। ल, हामीले पाठ्यक्रम पाठ्यपुस्तकसँग हेर्दै गर्दाखेरि यो एकाइ पनि कम्प्लिट गर्यौँ। केही त्यस्ता छुटेका कुरा रहेछन् भने तपाईँहरूको नोटमा आउँछ। केही त्यस्ता छुटेका कुरा त्यस्तो के रहेछ भने हामी नोटमा हेर्नेछौँ। नोट म तपाईँहरूलाई भोलि पठाइहाल्छु, ठिक छ? तपाईँहरूले सिस्टममा भोलि हेर्न सक्नुहुन्छ, म नोट भोलि पठाइहाल्छु, हुन्छ? केही छुटेका हुन सक्छन्, सबै कुरा क्लासमा आएको भनेको सम्झे जति मैले दिने हो। केही त्यस्ता छुटेका रहेछन् भने तपाईँहरूको म पिडिएफ नोटमा पठाइहाल्छु, टेन्सनै गर्नु पर्दैन। पिडिएफ नोट कसरी पाउने भनेर चाहिँ टेक्निकल सर म्यामलाई तपाईँहरूले फोन गरेर चाहिँ भन्न सक्नुहुन्छ। भोलि त शनिबार बिदा, भोलि शनिबार बिदा है। ल सबै साथीहरूले रेडी लेख्नुहोस् त, सबै साथीहरूले रेडी लेख्नुहोस्, हामी एकैछिनमा एमसिक्यू गरिहाल्छौँ। ल रेडी लेख्नुहोस् त। तपाईँहरूसँग बोलेकै छैन म, कसरी सुन्नुहुन्छ? तपाईँहरूसँग बोलेकै छैन कि? तपाईँहरूसँग बोले भए पो सुन्नुहुन्छ। छिमेकीसँग बोलेपछि तपाईँहरूले सुन्नुहुन्छ? सुन्नुहुन्न नि त। ल रेडी लेख्दा लेख्दै हराउनु भयो, रेडी लेख्दा लेख्दै हराइहाल्नु भयो, के गर्ने? रेडी हुनु पर्यो हो। साथीहरूले बुझिसक्नुभयो छिमेकीसँग बोल्दै हुनुहुन्छ भनेर, के गर्ने? ल बोल्नै पर्यो, नत्र छिमेकी रिसाउँछन्। पऱ्यो नि नारायणीजी, परेन। छिमेकीलाई फेरि ठ्याक्कै 8 बजी बोल्नुपर्छ। गृह कार्य निर्देशनमा पर्छ कि नै सर भन्नुभएको छ। अब निर्देशनमै नजोडौँ होला, त्यो कसरी निर्देशन हुन सक्ला र? ल त्यसो भने हामी एमसिक्यूमा जोडिन्छौँ। थोरै प्रश्नहरू छन्, सरर हेर्छौँ, सकिहाल्छौँ, धेरै टाइम लाग्दैन।
थोरै।
त्यसो हो भने प्रश्न नम्बर 1 हेर्नुहोस् त, शिक्षक निर्देशिकाको सम्बन्धमा कुन भनाइ उपयुक्त छ भनेको छ। यो शिक्षक सेवा आयोग 78 सोधेको प्रश्न, जस्तो सोध्यो मैले त्यस्तै राखेको छु, जस्तो सोधेको छ मैले त्यस्तै राखेको छु, यसमा केही पनि प्लस माइनस केही गरेको छैन मैले। त्यसैले अप्सन बी अलि नमिले जस्तो लाग्छ, हेर्नुहोस् त। ल भनेपछि शिक्षक निर्देशिकाको सम्बन्धमा अप्सन बी चाहिँ हाम्रो मिल्छ है, ठिक छ। सी होइन, ओहो, शिक्षण सिकाइको विस्तारित रूप त पाठ्यपुस्तक हो। ल ठिक छ, विस्तारित रूप पाठ्यपुस्तक हो है, झुक्किने ठाउँै छैन। विस्तारित रूप पाठ्यपुस्तक भनेपछि कार्यान्वयन, योजना भनेको मतलब पाठ्यक्रम कार्यान्वयन भन्न खोजे। पाठ्यक्रम के हो त? योजना हो नि त एउटा। निमावि लाइसेन्समा सोधेको प्रश्न। ए ल ठिक छ, कहिलेकाहीँ टाइप मिस्टेक हुन्छ। कुन सामग्री शिक्षकको प्रमुख सहयोगी सामग्री हो? कुन सामग्री शिक्षकको सहयोगी सामग्री हो त? निमावि लाइसेन्समा सोधेको प्रश्न, निमावि लाइसेन्समा सोधेको प्रश्न, कुन सामग्री शिक्षकको प्रमुख सहयोगी सामग्री हो त? अप्सन डी शिक्षक निर्देशिका, किनभने यहाँ सहयोगी सामग्री भनिसकेको छ। प्रश्न नम्बर 3, अलिकति पढ्नुहोस् है, अल्छी नगर्नुहोस् त, अल्छी गर्दै नगर्नुहोस्। त्यसो भने अप्सन बी यसको सही उत्तर। शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि शिक्षण सिकाइमा विभिन्न चरणमा निर्देशन दिन्छ। शिक्षण सिकाइ क्रियाकलापमा निर्देशन गर्ने सामग्री हो नि त। निर्देशनै गर्ने भनिसकेपछि त शिक्षक निर्देशिकाले त हो नि, अरूले हो र? निर्देशनै गर्ने भनिसकेपछि केले त? शिक्षक निर्देशिकाले हो। मावि लाइसेन्स 79 मा सोधेको प्रश्न हेर्नुहोस् त। भन्ने बाँकी थियो, कहिले भन्ने विचार थियो त नि, कहिले भन्ने विचार थियो? यसको सही उत्तर के भयो त? Option D teacher guide. Curriculum होइन हो, शिक्षण सिकाइमा सहयोग पुर्याउने सामग्री कुन भने हो? शिक्षण सिकाइमा सहयोग पुर्याउने सामग्री कुन भन्दाखेरि पाठ्यक्रम हुन्छ र हुँदैन। पाठ्यपुस्तकको विशेषता कुन हो? पाठ्यपुस्तकको विशेषता कुन हो? निमावि लाइसेन्समा सोधे प्रश्न। पाठ्यपुस्तकको विशेषता के हो? पाठ्यभार उल्लेख गरिन्छ कि, मूल्याङ्कनको आधारहरू दिइन्छ कि, के छ त? ल भन्नुहोस् त। विषय क्षेत्र किटान गरेको हुन्छ, अभ्यासको अवसर दिन्छ भन्दा झुक्किनु भएन। यसले के गर्छ त? विद्यार्थीलाई अभ्यासको अवसर दिन्छ। विषय क्षेत्र त पाठ्यक्रममा किटान हुन्छ। पाठ्यभाग अथवा पाठ्य घण्टा, कार्य घण्टा केमा किटान गरिएको हुन्छ? पाठ्यक्रममा किटान गरिएको हुन्छ। त्यसैले हामी भन्छौँ अप्सन सी पाठ्यपुस्तकसँग हुन्छ। लास्ट इयर सोधेको। लौ न गजेन्द्रजी, स्वीकृत नै भइसकेपछि त डकुमेन्ट राख्न नमिल्ला हो। स्वीकृत नै भइसकेपछि डकुमेन्ट राख्न नमिल्ला है, तैपनि एकपल्ट राखेर ट्राई गरी हेर्नुहोस् के रेस्पोन्स आउँछ। शिक्षण सिकाइसँग जोडेर शिक्षक निर्देशिकाको मुख्य प्रयोग के हो भनेको छ। हामीलाई थाहा छ सिकाइ क्रियाकलाप निर्धारण गर्ने। सर अनि सामग्री होइन, उद्देश्य होइन, मूल्याङ्कन होइन भन्नु होला। क्रियाकलाप आइसकेपछि बाँकी रहेको सबै आउँछ। अलिकति झुक्याउने खालको प्रश्न छ। उद्देश्य, शिक्षण सिकाइको उद्देश्य भन्ने कुरा अथवा यी सबै भन्ने कुरा क्रियाकलापले जोड्छ है। सर उद्देश्यले पो होला भन्नु होला, होइन है, क्रियाकलापमा बढी केन्द्रित हुन्छ। अङ्ग्रेजी नेपाली दुवैमा छ। यो प्रदेश नम्बर 1 को विद्यालय निरीक्षकमा 78 सालमै सोधेको प्रश्न हो। बालबालिकालाई विषय वस्तुको स्रोत, शिक्षकलाई निर्देशिका। कुरा बुझ्नुहोस् है, बालबालिकाहरूलाई के के पढाउने भनेर पनि लेखेको हुन्छ अरे, शिक्षकले यसरी पढाउने भनेर पनि लेखेको हुन्छ अरे। केमा लेखेको हुन्छ? केमा लेखेको हुन्छ? शिक्षक निर्देशिकामा कि पाठ्यक्रममा कि पाठ्य पुस्तकमा कि विषय विशेषीकरण। अब कुरा बुझ्नु पर्यो। अब कुरा बुझ्ने साथीहरू, हेलो हेलो गाइस, यहाँ समस्या छ। यसको उत्तर अप्सन बी पाठ्यक्रम। किन किन सुन्नुहोस्, शिक्षक निर्देशिकामा विषयवस्तु राखेको हुँदैन। विषयवस्तुको स्रोत केमा हुन्छ? विषयवस्तुको स्रोत त पाठ्यक्रम हो नि त। अनि शिक्षक निर्देशिकाको काम पनि केले गर्छ? पाठ्यक्रमले गर्छ। तर शिक्षक निर्देशिकाले पाठ्यक्रमको काम गर्दैन कि। झुक्याउने प्रश्न हो, तर नझुक्क्यौँ न। झुक्याउने प्रश्न भन्दा झुक्किनुपर्छ र पर्दैन। यो कुरा एकदम क्लियर छ। विषयवस्तुको स्रोत भनेको विषयवस्तु केमा हुन्छ? पाठ्यक्रममा हुन्छ। अलिअलि निर्देशिकाको काम पनि केले गर्छ? पाठ्यक्रमले गर्छ। झुक्किनु पर्छ। 80मा माविमा सोधेको प्रश्न। 80 भनेको लास्ट इयर, गत वर्षको प्रश्न हो। यो वर्षको त विज्ञापन आउने, परीक्षा हुने बाँकी छ। राम्रो पाठ्यक्रम, राम्रो पुस्तकको आवश्यकता किन? पहुँच र समता हो कि गुणस्तर र सान्दर्भिकता हो कि सुशासन र सिकाइ उपलब्धि हो कि प्रमाणीकरण हो भन्दा हामी सरल सहज तरिकाले बुझ्न सक्छौँ। अप्सन बी हाम्रो सही उत्तर। समय सापेक्ष पाठ्यक्रमले समाजको आकांक्षा पुरा गर्छ। समय सापेक्ष पाठ्यक्रम भन्ने बित्तिकै अब यो कुरा के आउँछ त? अप्सन ए सान्दर्भिकता। मावि टिएससीकै प्रश्न दोहोरियो है, प्रश्न दोहोरियो। ल 10वटा प्रश्न हामीले हेऱ्यौँ झन्डै झन्डै। ल यो युनिटलाई हामीले आज यहीँ कम्प्लिट गरेका छौँ। यसको पिडिएफ नोट म तपाईँहरूलाई सिस्टममा पठाइहाल्छु, टेन्सन गर्नु परेन। यो युनिट हामीले लगभग कम्प्लिट गरेका छौँ। अब पछि अब निमाविको विज्ञापन आउँदै गर्दा, प्राविधिक आउँदै गर्दा फेरि पनि हामीले यसलाई रिपिट गर्छौँ, टेन्सन गर्नु परेन। ठिक छ। ल जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।